पहिला त तपाईँले हातैले निर्माण गर्नुभएको अरे नि त होइन?
हजुर, हामीले हातले नै हो सर, हाम्रो केही साधन थिएन। अब छिनो र मार्तलको भरले हो। यो 50 सालदेखि लिएर 51-52 सालमा चाहिँ निकाल्यौँ कुलो।
कुलो
3 वर्ष लाग्यो। अलिकति अक्सिजन लिन चाहिँ चर्को पर्ने, त्योभित्र अब हावासावा केही नआउने, अलिक गयो एकताटो पारो, अब अक्सिजन नआएपछि अनि एकछिनमा अलिक उपर।
त्योभित्र
यो पछि 2-3 वर्ष पछाडि निक्लिँदाखेरि त जे होस्, अब 3 वर्ष पछाडि निक्लिँदाखेरि आमाको गर्भबाट निक्लेर फुत्तै निक्ले जस्तो हामी स्वर्ग नै आए जस्तो भयो नि।
है,
दिनको जे होस् हामीलाई 4 आना पऱ्यो भनौँ न, रोजगारी 4 आना पऱ्यो।
दिनको रोजगारी 4 आना पर्यो, 4 आना पर्यो
परू सुख हुन्थ्यो होला, दुःख थियो कि सुख थिएन, आफ्नै मनमा थाहा छ।
मनमा त्यतिखेर।
वास्तवमा म यति।
अनि तपाईँ त ठ्याक्कै डाँडा बस्नु भएको रहेछ, यो मुनि त कुलो छ रहेछ नि होइन?
कुलो छेडेर
छ्याडेर लगेको रहेछ है कुलो। 160 हात त्यतिखेर कुलो खनेको। आम्मामा। नमस्ते सम्पूर्णमा। यतिखेर चाहिँ हामी खोटाङ जिल्लाको राबेसी गाउँपालिका वार्ड नम्बर 6 हौसुरमा छौँ। यहाँ चाहिँ एउटा ऐतिहासिक कुलो, जुन कुलो चाहिँ एउटा पहाड छाडेर चाहिँ बनाइएको छ। त्यो कुलो चाहिँ आजभन्दा धेरै वर्ष अगाडि निर्माण गरिएको कुलो। त्यो कुलो चाहिँ अहिले यस्तो प्रविधि थिएन त्यतिखेर चाहिँ, कुनै उपकरण बिना बनाइएको कुलो, छिनो र मार्तलबाट हातैले लगातार 3 वर्ष लगाएर बनाइएको कुलो चाहिँ आज देखाउन गइरहेको छौँ। र त्यो निर्माण गर्ने हाम्रो चारजना समूह हुनुहुन्थ्यो। त्यो चारजना समूह चाहिँ एकजना दुईजना चाहिँ हुनुहुँदो रहेछ, दुईजना जीवित हुनुहुँदो रहेछ, दुईजना चाहिँ स्वर्गवास भइसक्नु भएको छ। उहाँ चाहिँ एकजना चाहिँ चंखबहादुर परिवारको घर जाँदैछु। त्यो चंखबहादुर दाजुलाई भेटेर हामी कुलो कसरी निर्माण भएको छ त्यो पनि देखाउनेछौँ। भिडियो हेरिसकेपछि लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त।
नमस्कार सर, मेरो हजुर शुभ नाम मेरो चङ्खु नेपाली।
अनि तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले हजुर 65 वर्ष पुगेँ।
जुन अहिले यो छ नि तपाईँले चलाउँदै आएको कुलो, तपाईँहरूले पहिला त तपाईँले हातैले निर्माण गर्नुभएको अरे नि त होइन?
हजुर, हामीले हातले नै हो सर, हाम्रो केही साधन थिएन। अब छिनो र मार्तलको भरले हो।
पहाडैको डाँडै छाड्नु लागि 60,000, 60,000
जम्मा 60,000 त्यो छेड्नु पुरै 60,000 र 9 दशमलव 10 11 अन्न दिएको थियो। त्यो दिने खट्ने बुढा बुढा पनि अब एकजना चाहिँ हुनुहुन्छ हाम्रो खर्च कार्कीजी हुनुहुन्छ।
कतिजनाले खन्नुभएको त्यो कुलो चाहिँ?
चारजनाले खन्यौँ, चारजनामा अब एउटा बुढा त सक्नुहुन्थ्यो, खान्ती पिन्ती बनाउनुहुन्थ्यो। अनि हामी 3 भाइ चाहिँ यसो खनखुन गर्थ्यौँ।
यतिखेर चाहिँ हामी चंखबहादुर दाईसँग फोरेर चाहिँ बनाएको कुलोतर्फ जाँदैछौँ हेर्नु लागि। कता जाउँ हजुर?
यता झन्
हस् ल, हस् ल हिँड्नु त। कुलो निर्माण गरेको यो सुरुङ छाडेको ठाउँमा आइपुग्न लागेको छौँ। यहाँ अगाडि हाम्रो चंखबहादुर दाई अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी दुलो खनेको यो पहाडलाई चाहिँ फोरेर कुलो निर्माण गरेको स्थानतर्फ जाँदैछौँ।
तल यो खेतको त्यो मुखमा राखेको थियो
ए त्यहाँ निस्किन्छ है भनेको थियो, तर यो माथि निकालियो।
तल। अनि पछाडि फेरि हाम्रो उहाँहरूले भनिहाल्नुभयो हामी किन त यहाँ खन्नुपर्छ भने यहाँनिर खनियो,
ए थाल्नु भएको थियो यहाँ तलबाट?
यतापट्टि टाटामा चाहिँ यहाँ खनियो।
ए
फेरि आवाज सुन्नु माथि पनि आउने, त्यो तलको यहाँ आउने, पहिले उता थाल्यो।
ए उताबाट चाहिँ थाल्नु भएको पहिला। ए
हजुर, अनि
दर्शकबिन, यतिखेर चाहिँ हामी यो उहाँहरूले खन्नुभएको यो पहाड, यो माथि चाहिँ पुरै यसरी पहाड छ, यो माथि चाहिँ गाउँ छ, घर छ, यो माथि चाहिँ यो तल चाहिँ यसरी दुलो छाडेर चाहिँ सुरुङ खनेर चाहिँ यहाँ दाईहरूले खन्नुभएको, यहाँ चंखबहादुर दाईहरूले उहाँहरूले खन्नुभएको कुलोतर्फ जाँदैछौँ हामी, पस्दैछौँ। जुत्ता खोल्नुपर्छ क्या नि होइन?
पर्दैन हजुर,
फुको छैन होला।
यो फुको छैन, यो पर्दैसम्म जान सकिन्छ होला पानी।
यतिखेर चाहिँ भित्र हिलो भएको कारणले गर्दाखेरि त्यो जुत्ता सुत्ता खोलेर अब भित्र पस्दैछौँ। यहाँनिर चाहिँ यहाँबाट चाहिँ अब यसरी सुरु हुन्छ। यो चाहिँ दुलो सुरु, यहाँ सुरुङ खनेर यसरी दुलो माथि तल यसरी। अगाडि जाउँ त दाजु, त ल हाम्रो अगाडि चाहिँ चंखबहादुर दाई हुनुहुन्छ।
हजुर
हो डरमर त छ कि क्या हो यता चाहिँ।
हजुर, पानी
अनि फेरि ठुलै नै पो रहेछ त यहाँ त होइन?
हजुर, त्यस्तो आवाजले गर्दा माथि खन्दै गयो,
ए तपाईँहरू यो मतलब चाहिँ यो माथि छ नि, यो माथि चाहिँ तपाईँहरूले आवाजले गर्दाखेरि माथि काट्दै जानुभयो, काट्दै जानुभयो, तर लास्टमा चाहिँ तल रहेछ होइन त, यहाँ परेछ।
माथि माथि खन्दै हजुर, माथि काट्दै गयो। हजुर, हजुर, लास्टमा यति बसाउनु पऱ्यो।
ओ my God. ए त्यसो हो। अनि यो यस्तो यस्तो चट्टानै चट्टान रहेछ त।
हजुर,
अनि यो त पुरै तपाईँले कसरी काट्नुभयो त?
ए सर, यहाँ अब यस्तै छिनाको डोब छ नि, यसरी छिनाको डोब सबै छिनाले स्याहार हाल्दै जाने सब छिनाले काटेको यो।
हजुर। ए यो छिनेले ट्याक ट्याक हान्दै आम्मामामा माटो चाहिँ फेरि फाल्नु परै उतै लानुहुन्थ्यो?
माटो फेरि यतै यताको यतै उताको उतै।
ए उतै
हजुर, अब पर जान सक्दैन होला सर है।
हेरौँ न परतिर चाहिँ एकदम यस्तो छ है यहाँनिर चाहिँ। यो माथि माथि पहिला छाँडो भएको रहेछ, उँभोको आवाज आएर चाहिँ यसरी पछिबाट फेरि तल रहेछ त्यसको स्थान चाहिँ।
हजुर हजुर, यो यसो अलिक घुम्नु पर्ने, गोलाइ पर्ने यही ठाउँ
ए हाम्रो चंखबहादुर दाइ चाहिँ अगाडि अगाडि हुन्छ। अनि
यसरी काटिएको छ सर। यी छिना सब छिनो बरोबर छिनाले यसरी सबै काटेर अब माथि गइयो, म माथि फेरि यहाँ ओह्राल्दै गइयो, यहाँ ओह्राल्दै गइसकेपछि फेरि यहाँ आइसक्यो, यहाँ आइसकेपछि धेरै नै फेरि झन् तल टक्कर गर्न थाल्यो।
ए सबै हो। हजुर हजुर। ए तल गर्न थाल्यो।
हजुर, अनि
ए आवाज टकटकको आवाज गर्दै
हजुर यहाँ हेर्न सक्नुहुन्छ अब यहाँबाट चाहिँ।
यहाँनिर चाहिँ अब निकै सानो रहेछ।
अनि यहाँबाट आइसकेपछि फेरि तल टक्कर गर्न थाल्यो।
आम्मा। ए है ए ए यो चाहिँ ऊ चाहिँ अन्तिम हो, उता र यताबाट दुवैपट्टि हो।
अनि ऊ फल्दाले यहाँ गइयो, यहाँ फल्दार गरियो यसरी। हजुर, उता आएको र यता आएको अन्तिम हो।
ए अन्तिम हो।
उता त धेरै आइएको छ, उता त अहिले पस्नै सक्दैन उता त।
हजुर हजुर।
तर अनि त्यहाँ यहाँ चाहिँ फलार अनि हामीले गऱ्यौँ र सर यस्तो यस्तो छ।
ए यो अनि के गरेर कसरी यस्तो अँधेरो न अँधेरो कसरी गर्नुहुन्थ्यो यहाँनिर चाहिँ?
हजुर, बत्ती बालेर हजुर, अनि यसरी राख्यो यस्तो ठाउँमा
बत्ती चाहिँ कसरी बाल्नुहुन्थ्यो? ए यो खोपी चाहिँ तपाईँहरूले बत्ती।
यसरी यसरी राख्यो, यहाँ दियो राख्यो बाल्यो, अनि यो गरेर अनि यसरी राखेर यसरी राखेर अनि गरियो।
हजुर। यो ए के को बत्ती बाल्नुहुन्थ्यो त्यतिखेर चाहिँ?
दियोमा अनि तोरी तेल लायो, अनि सलेदो बनायो, अनि त्यसको बत्तीबाट चाहिँ गऱ्यो। अनि अलिकति मैनबत्ती पनि दिएको थियो, अलिकति गरियो। मैनबत्तीबाट पनि गर्न सकिएन, किन्नै सकिएन, त्यसको मैनबत्ती पनि पाइएन, नभए मैनबत्तीबाट धेरै राम्रो हुन्थ्यो।
मैनबत्ती।
अनि त्यस्तो त्यस्तो एउटा गरियो। अब लाइन थिएन, लाइनमा त बिजुलीबाट पनि हुन्थ्यो होला, कुनै साधन हुन्थ्यो होला।
होला, हुन्थ्यो होला।
अहिलेको जमाना छ भने त यस्तो चट्टान छ सर। अब यी यस्तो चट्टानबाट काम गरिएको छ। यो सबै सबै हामीले यो माटोबाट सिनोबाट राखेर अनि यसरी हानेको, ठ्याक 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 हानेर हानेर।
हजुर हजुर। ठ्याक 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 हान्दै यत्रो पहाड छाड्नलाई त है, पहाड यता पहाड, यो पहाड त यस्तो चट्टान चाहिँ तपाईँहरूले छिनो हात र छिनोले फुटाउनु भयो।
हजुर, र यो हामीले एउटा गाउँको इतिहास राख्नुको लागि पनि, इज्जत राख्नको लागि पनि, फसेको धनको लागि पनि, हामीले उदाहरण गर्नको लागि पनि जिउ छाडेर भए पनि सर हामीले यति काम गरियो।
हो।
र अहिले
तपाईँहरू चारजनाले दुःख गरेर अहिले के अरे पुरै हौजुरवासीले धान उत्पादन होइन अन्न उत्पादन गर्नुभएको छ है।
हजुर हजुरवासीलाई देश राम्रो गरिएको छ।
तपाईँहरूले त एउटा रोजगारभन्दा पनि एउटा धर्म एउटा उप गर्नुभयो त होइन, के पऱ्यो दिनको सुको है।
हजुर, रोजगार त हामीले के पर्यो सर, हामीलाई के पर्यो यस अब भन्ने हो भने हामीलाई दिनको सुको परेन, सुको परेन। अब 15,000 रुपियाँ मध्येमा वर्षको 5,000, 5,000मा कति पर्यो होला त?
हजुर।
त्यति सुको साह्रो नै पर्यो होला।
3 वर्ष लाएर गर्दाखेरि 15,000 होइन।
हजुर हजुर
अनि त्यसो तपाईँहरूले एउटा ठुलो उदाहरण काम गर्नुभयो नि तपाईँहरूले
गरियो। अनि देश सहयोग भनेको कुरो अलिकति गाउँघरबाट कसैबाट पनि पाइएन पनि, एक सुको पाइएन।
पाइएन है। अनि त्यतिखेर जस्तै तपाईँहरूले यहाँ काम गर्दै गर्दाखेरि तपाईँहरूले त अब हाजिरामा गर्नुभयो काम होइन, जस्तै ठेक्का भनौँ न, तपाईँहरूले त एउटा उमा गर्नुभयो, रोजगारीमा गर्नुभयो तपाईँहरूले होइन, रोजगारीमा गर्नुहुँदा तर यहाँ गाउँको अरू अरू अन्य उपभोक्ताहरू, खेतको उपभोक्ताहरूले चाहिँ श्रमदान गर्नुपर्छ है भनेर चाहिँ कोही कोही आउनुभयो कि भएन?
हामी हजुर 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 श्रमदान गर्नुलाई चाहिँ त्यही बाहिर फेर यसो गर्नेले गर्ने मात्रै हो, यहाँ श्रमदान यहाँ चल्ने ठाउँ थिएन।
श्रमदान भएन है, सक्ने
अब भित्र आएर काम गर्न नसक्ने, अब बुढापाकाहरू हुनुहुन्थ्यो, कोही अब ठिटाहरू भए पनि अब उयो पस्ने आउने मात्रै हो, त्यही श्रमदान गर्न नसक्ने, अब आँट पनि थिएन होइन, गर्न सक्दैन थियो सर। अब त्यो श्रमदान गर्ने ठाउँ पनि भएन र गरेनन् पनि उनीहरूले।
कसैले कसैले आँट दियो होला, कसैले नगर भन्नु नि भन्यो होला नि त्यो होइन।
कोही चाहिँ भन्छ नि यो तिमीहरू निकाल्नै सक्दैनौ भन्ने धेरैजना मान्छे थिए।
है।
एकजना हाम्रो ज्ञानबहादुर कार्कीज्यू हुनुहुन्थ्यो, अनि उहाँले शासन दिनुहुन्थ्यो, आश्वासन दिनुहुन्थ्यो, नआत्तिनु, आत्तिनु हुँदैन, एक दिन न एक दिन आफूले चिताएको काम पुरा हुन्छ भन्नुहुन्थ्यो। उहाँले दिनुहुन्थ्यो, कोही बेला आश्वासन दिनुहुन्थ्यो, आउनुहुन्थ्यो। तर उहाँ यो सुरुङ खन्दा खन्दै उहाँको पनि स्वर्गवास भयो, उहाँको मम्मीको पनि स्वर्गवास भयो पहिला, त्यहाँपछि उहाँको पछिबाट भयो। यो सुरुङ खनि नसकिकन उहाँहरूको चाहिँ स्वर्गवास भयो नि भयो, आमा छोराकै उहाँको भयो। त्यति उहाँले चाहिँ आश्वासन हामीलाई दिनुहुन्थ्यो। र अरूको भनेको त के हो के हो भन्ने हुन्थ्यो नि, तपाईँलाई यो निक्लिन्छ कुरा काट्दै यो सक्दैन, यो निक्लिँदैन नि भन्ने मात्रै थियो, यो बौलाका मात्रै हो, काम गरेको साह्रै होइन, यो केही होइन भन्ने मात्रै थियो।
कसैले त कुरा पनि काट्थ्यो होला होइन? थियो
तर आवाज सुन्दा चाहिँ कोही कोही चाहिँ अनि अब निक्ल्यो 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 भनेर फेरि आश्वासन हुन्थ्यो।
भन्ने।
यो यहाँदेखि माथि माथि यो डाँडामा बस्दाखेरि यहाँ हानेको आवाजमा टुक्कु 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 गर्ने घर छ, माथि घर छ।
टुप्पो माथि त घर छ नि होइन? माथि त घर छ।
अनि टुकु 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 गर्थ्यो, अब उहीँ आवाज आउने, अनि पल्लो उता बोलाउने, अब उता आवाज आउने। यहाँ अब यो फलार हुने मात्रै कहाँ छ बाँकी। अनि अब हामी यता आइसकेपछि उताबाट बोला त साथी हो भनेर उता बोल्यो भने अनि यहाँबाट पारी दमको बोले जस्तो सुनिन्थ्यो मान्छे बोलेको।
ए
अनि अब चाहिँ आइपुगेछ भने त्यसो भने अलिकति आश्वासन अलिक पाइन्थ्यो, नत्र भए हामी पनि निराशै भइसकेका थियौँ। 3 वर्ष हुँदाखेरि निराशै भइसक्यो। तर यहाँ आएर फुलार भइसकेपछि त आमाको द्वारबाट जन्म यस्तै भइयो सर, हामी यस्तोसम्म भइयो। र त्यसपछि हामी आश्वासनबाट बाँचियो अब चाहिँ भन्ने पनि भयो। अनि पछाडि गएर हामीले यहाँ उतापट्टि भाकल गरिएको थियो, रुद्री सुद्री पनि लागियो, पूजासुजा लागियो, बाउन पढाएर आफ्नो त्यही भाकल गरे अनुसार फुकाइयो पनि। तर कसैबाट हामीले सहारा चाहिँ यो जस्तो कुलोको मैबाट चाहिँ पाएको होइन, पाएको त होइन।
पाएन है।
तर कुला मैले नगरेको त होइन, गरेका उहाँहरूले पनि गरेका गर्ने बुढा पाकाहरू, चाचाले खपेन्द्र बाहरू अनि प्रहलाद बाहरू, यो बाबुराम बाबाहरू दुई तिनजना हुनुहुन्थ्यो, उहाँहरू आसन गर्ने।
हजुर गरेको तर हजुर
त्यस हुनाले हामीले त्यस पछाडि जिम्मा लगाइसकेपछि भने अब केही अलिकति केही बा अलिक केही जफथप हुन्छ कि भन्दाखेरि पनि जफथप चाहिँ भएन है, भएन, केही भएन।
भएन है। यो तपाईँहरूलाई नि यो यसरी यो सुरुङ खन्दाखेरि, यो कुलो खन्दाखेरि चोटपटक त्यस्तो केही लागेन?
हामीलाई कहीँ चोट पटक ठोक्का टोक्कर केही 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 भएन हामीलाई,
यो माथिबाट होइन, माथिबाट चट्टानहरू खसेर यसो लाग्ने कुरो पनि भएन है?
केही लागेन, केही भएन।
ए
अनि हामीलाई एकदमै राम्रैसँगले चाहिँ पार भइयो सर, हामीले राम्रैसँगले पार भइयो।
ए हजुर
जे होस् भगवान् बस्नु भएको रहेछ, भगवान्ले हामीलाई जे होस् बचाइदिनु भयो, यस ठाउँबाट राम्रै नै गरिदिनु भयो।
हजुर बचाइदिनु भयो। हो
हामीलाई यही नै खुसी लाग्छ, हाम्रो ज्यान बचेको छ, त्यही हामीलाई यही खुसी छ।
हो हजुर
अब आफ्नो दुःख पीडाले जानु र हुनु चाहिँ खराब हो, नत्र भए यसबाट चाहिँ हामी राम्रै तरिकाले नै बचेर निक्ल्यौँ भनौँ न सर।
हजुर।
अनि अब त्यो उहाँबाट आएपछि अलिकति अनुभव पनि भयो पहाड छाड्नमा।
ए हो, पहिला उता कोइला काट्दाखेरि अलिकति दुलोमा पस्ने काट्ने होइन।
हजुर हजुर, पहिला काट्दाखेरि अनि मेरो साथी
यहाँ काम गर्ने मध्ये 4 जना हुनुहुन्थ्यो होइन?
चारजना, हजुर
चारजनामा 2 जना बित्नुभयो।
दुईजना चाहिँ जानुभयो।
अहिले सम्झिँदा कसरी सम्झिनुहुन्छ उहाँहरूलाई?
के गर्नु उहाँहरूको यस्तो सम्झ्दाखेरि यो हामीले उहाँहरूले यसरी मिलेर यसरी काम गरियो, यस्तो ठाउँमा बसियो, यस्तो गरियो, अब के गर्ने, उहाँहरूको चाहिँ जीवन यस्तो छ, हामी अब अझै यस्तोसम्म यसो बसिराखेको छ, बाँचिराखेको छ भन्छौँ। उहाँहरूको परिवारहरू चाहिँ हुनुहुन्छ, जीवितै हुनुहुन्छ होइन। बुढाहरू चाहिँ अब जानुभयो, उहाँहरूको चाहिँ अब सम्झना ख्याल त आउँछ नि।
जस तपाईँहरूको मनमा सम्झना छ है।
र अलिकति हामीलाई एकपल्ट सहयोग कहीँबाट पाएँ भन्दाखेरिमा यस्तै हजुरहरू जस्तै आएर चाहिँ भिडियो मिडियोबाट हालिदिएर यो अमेरिका बसेको हो कि अथवा कुन ठाउँमा बस्ने एउटा मित्रज्यूले चाहिँ 40-50 हजार जति हालिदिनु भएको रहेछ। उहाँले दिनुभयो हामीलाई, दुई भाइले पायौँ 20-25 हजार 25-25 हजार रुपियाँ।
अहिले तपाईँहरूले यत्रो कुलो यत्रो निर्माण गर्नुभयो होइन, यत्रो अब गाउँै हरियाली बनाउनु भयो तपाईँहरूको कारणले गर्दाखेरि।
हजुर हजुर।
अनि कोही यसो मनकारी सहयोगदाताहरूले कसैले तपाईँहरूलाई त्यस्तो गरेको छैन यता?
यहाँ अरू बाहिरबाट चाहिँ यहाँ हाम्रो गाउँठाउँबाट र हाम्रो जिल्ला स्तरबाट चाहिँ कसैबाट पनि हामीलाई भएको छैन, नेताहरूले पनि हामीलाई हेरेको छैन। हामीलाई हेरेको चाहिँ विदेश राख्ने बस्नेले विदेशले भएर पठाएको छ, हामी 40-50 हजार रुपियाँ हामीलाई हेरेको छ र उहाँहरूले हामीलाई सम्मान गरेको यो टोपी पनि हो। र जसलाई ओढाएर चाहिँ हाम्रो चिरुङ कार्की अध्यक्षज्यूले उहाँले र अनि कौशिला हाम्रो बहिनी हाम्रो अहिलेको उपाध्यक्षज्यू आउनुभएको थियो।
उपाध्यक्ष यत्रो तपाईँहरूले यत्रो कुलो खन्नुभयो होइन, सबैलाई सिँचाइ पुऱ्याइदिनु भयो र पनि तपाईँहरूलाई अहिले त कस्तो दुःखै छ नि कि सुख छ त?
जतिको होला नि हजुर, हामीलाई त दुःखै छ नि। अब हामीलाई त के छ त, हामीलाई त दुःखै छ, तर अरूलाई सुख भयो नि त, हामीलाई अरूलाई सुख भयो भने त्यही हामीलाई त्यही पवित्र लाग्छ।
तपाईँको मन र सोच त एकदम सकारात्मक रहेछ, राम्रो रहेछ तपाईँको सोच।
हजुर, अरूलाई त्यही गरी खायो त्यति हामी त्यही राम्रो छ।
अनि यो भिडियो हेर्नु हुनेहरूलाई के भन्नुहुन्छ?
यो भिडियो हेर्ने हुनेलाई विश्व फैलियोस्, उहाँहरूले चाहिँ मेरो चाहिँ मैले बोलेको मैले काम गरेको उहाँहरूले चाहिँ हेर्न पाउन् र मैले कसरी दुःख गरेर निकालेको छु र कसरी मैले यत्र मित्रजनहरूलाई चाहिँ यसो आश्वासन दिएर पहिले बितेको कुरालाई अगाडि बढाइदिएको ठाउँ हेरिदिँदाखेरिमा चाहिँ ठुलो राम्रो कल्याण गरोस् भन्छु।
हजुर
र अनि कसैले सहयोग गर्न सक्नुहुन्छ भने देश विदेश बस्नेले सहयोग गर्न सक्नुहुन्छ, यही भन्छु म।
हस् त।